सामुदायिक आँखा केन्द्र धादिङमा मोतियाबिन्दुको अपरेसन शिविर आजबाट सुरु भएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 3 धादिङ बेसीमा मोतियाबिन्दु भएकाहरूको निशुल्क शिविर सञ्चालन गरिएको हो। शिविरमा आफूहरूले यहीँको शिविरमा आएर आँखा अपरेसन गराएकोले खुसी भएको सेवाग्राहीहरूले बताएका छन्।
3 वर्ष लाग्यो मोतीबिन्दु भएको। अनि पोहोर पनि काठमाडौँबाटै आएर उहाँ उता गाउँमा गएर गऱ्यो नलाङमा। अहिले पनि आँखा गऱ्यो, यहीँ धादिङमा गर्नुभयो। धन्यवाद आँखा अस्पताल।
तिलगङ्गा आँखा केन्द्रको सहकार्यमा गाउँ गाउँबाट छनौट गरिएका बिरामीहरूको निशुल्क अपरेसन गरिएको हो। मैदी, ढोला, मोरली भन्ज्याङ, खडी, चैनपुर, सुनौलो बजार, किमदाङफेदी, सत्यदेवी, मारपाक, सेन्जोङ आदि स्थानहरूबाट प्रारम्भिक शिविर सञ्चालन गरी छनौट गरिएका 140 जनाको निशुल्क मोतियाबिन्दुको अपरेसन गरिने धादिङ सामुदायिक आँखा केन्द्रका प्रमुख रामसिंह तामाङले बताउनुभयो।
म रामसिंह तामाङ, यो जिल्ला सामुदायिक आँखा केन्द्र धादिङको इन्चार्ज। हाम्रो यो वार्षिक कार्यक्रम हो यो जिल्ला सामुदायिक आँखा केन्द्र धादिङको। कम्तीमा पनि हामीले 15 देखि 20 वटा चाहिँ ग्रामीण भेगमा गएर एक दिने यो मोतीबिन्दु छनौट चाहिँ आँखा शिविरहरू चलाउने गरेका छौँ। त्यसकै सन्दर्भमा हामीले अस्ति कार्तिकको 11 गते सेमजोङ, 12 गते मारपाक, 13 गते किन्दाफेदी र 14 गते चाहिँ हामी सत्यदेवी हेल्थ पोस्टमा गरेर 4 ठाउँमा त्यति यो कार्तिक महिनामा हामीले चाहिँ आँखाहरू परीक्षण गरेर त्यो स्क्रिनिङ क्याम्प चलाएर चाहिँ मोतीबिन्दुको अपरेसन गर्नुपर्ने बिरामीहरू छानेका छौँ। भने फेरि तिहार लगतै हामीले यो मङ्सिरको 1 गतेदेखि 1 गते मैदीमा, 3 गते हामीले ढोला, 4 गते यहाँ मुरली भन्ज्याङ, 5 गते खरी, त्यस पछाडि 6 गते चाहिँ चैनपुर स्वास्थ्य चौकी र 8 गते यहाँ सुनौलो बजारको हेल्थ पोस्टमा गरेर हामीले 10 ठाउँमा चाहिँ बिरामीहरू छान्ने कार्यक्रम गरेका थियौँ। त्यहाँबाट छानेको बिरामीहरू जम्मा 140 जना छ। हामीले 140 जनालाई चाहिँ यही आज 14 गते र भोलि 15 गतेको लागि बोलाएको छ। उहाँहरू सबैजनालाई चाहिँ हामीले यहाँ निःशुल्क आँखा अपरेसन गर्ने कार्यक्रम रहेको छ। भने अझै महिला आमाहरूलाई अपरेसन गरिसकेपछि चाहिँ हामीले बाटो खर्च बराबर 1000 रुपियाँ यो ट्याक्स कटाएर भनेपछि 850 रुपियाँ पैसा पनि हामीले दिँदैछौँ यो अपरेसन गरेर जाने बेलामा। आमाहरूलाई मात्रै, बुवाहरूलाई होइन। यो हाम्रो थोरै बजेट छ, त्यो पनि गर्छौँ। र हामी यहाँ आज र भोलि यहाँ जति पनि नयाँ बिरामीहरू आउनुहुन्छ यो जिल्ला सामुदायिक आँखा केन्द्र धादिङमा, यहाँ पनि हामीले यो छनौट गरिरहेछौँ। अपरेसन गर्नुपर्ने केसहरू त्यस्तो निस्कियो भने यहाँ आउनेहरूलाई पनि हामीले निःशुल्कै अपरेसन गराउने कार्यक्रम छ हाम्रो। आज र भोलि यो अपरेसन गर्ने कार्यक्रम। केही चाहिँ बिरामी धेरै भयो भने हामी डाक्टर साहबहरूलाई रिक्वेस्ट गरेर हामी पर्सि पनि राख्ने कुराहरू चलिरहेछ होइन। पर्सि पनि राख्छौँ हामीले अपरेसन गर्न भ्याएन भने। हाम्रो खासै अब 200 जस्तो टार्गेट गरेका छौँ हामीले अपरेसन गर्ने केसहरू, आँखाहरू 200 वटा गर्ने भनेर हामीले त्यसको तदारुकता साथ चाहिँ अहिले कार्यक्रम चलिरहेछ। त्यो भएको कारणले गर्दाखेरि अब यो हाम्रो टार्गेट भनेकै अब बुढाबुढीहरू, अब गाउँघरमा बस्ने मान्छेहरूसँग पैसा हुँदैन त्यति, कोही गाडीमा चढ्नलाई गाह्रो हुने होइन, वाग्ने के के भन्ने सबै यहीँ पर्खेर बसिरहेको हुन्छ। त्यो भएर हामीले वर्षमा एकचोटि चाहिँ यो बृहत रूपमा चाहिँ निःशुल्क आँखा शिविर सञ्चालन गर्ने कार्यक्रम चाहिँ हामीले यो जिल्ला सामुदायिक आँखा केन्द्रको तर्फबाट तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले चलाउने गर्छौँ। त्यस्तो कार्यक्रम छ हाम्रो। अब आज भोलि पर्सि हामी यसरी नै यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्छौँ।
2 दिन चल्ने अपरेसन शिविरमा आँखा केन्द्रले अपरेसन गरिएका महिलाहरूलाई मात्र अपरेसनपछि रु 1000 यातायात खर्च समेत उपलब्ध गराउने भएको छ। यस वर्ष सामुदायिक आँखा केन्द्रले 200 जनाको निशुल्क मोतियाबिन्दु अपरेसन गर्ने लक्ष्य राखेको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाको चरीचरण गर्ने घरपालुवा पशुहरूमा जुकाको प्रकोप देखिएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 सुन्दरी स्वावलम्बी समूह र वडा नम्बर 7 मा पशुहरूमा गरिएको गोबर परीक्षण शिविरमा अत्याधिक पशुहरूको गोबरमा जुका र नामले देखिएको हो। वडा नम्बर 6 मा 25वटा पशुको गोबर परीक्षणमा 23वटामा गोलो जुका र 2वटामा नामले देखिएको छ। वडा नम्बर 7 मा 37वटा पशुहरूमा गरिएको परीक्षणबाट 19वटा पशुमा गोलो जुका र 13वटामा नामले देखिएको प्राविधिक संयोजक धनञ्जय न्यौपानेले बताउनुभयो। गोलो जुकाले आन्द्रामा र नाम्लेले कलेजोमा असर गर्ने भएकाले चरनमा लाने पशुहरूलाई चरनमा नलगी बाँधेर पाल्ने गर्नु उपयुक्त हुने पशु स्वास्थ्य प्राविधिकहरूको भनाइ छ। नाम्ले र जुका परेका पशुहरूले घाँस तथा आहारा नखाने, दुब्लो हुने र छेर्ने लक्षण देखिने भएकोले यस्तो अवस्थामा गोबर जाँच गरी प्राविधिकको सल्लाह बमोजिम आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउनु पर्ने प्राविधिक न्यौपानेले बताउनुभयो। गाउँपालिकाको सहयोगमा हेपर प्रोजेक्ट नेपाल र सहयात्री समाज नेपालको कृषि तथा पशु उद्यमशीलता विकास परियोजना सुरु भएपछि गाउँ गाउँमै कृषि तथा प्राविधिकहरूले सेवा पुर्याउँदै आएका छन्। जुका र नामले देखिएका पशुहरूलाई औषधि खुवाउन र चरनमा नलान कृषि तथा प्राविधिकहरूले सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय सहकारी महासङ्घ एसिया प्रशान्त क्षेत्रको क्षेत्रीय बोर्डको सदस्यमा मिनराज कडेल निर्वाचित हुनुभएको छ। नेपालको सहकारी अभियानको शीर्षस्थ निकाय राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष कडेल अन्तर्राष्ट्रिय सहकारी महासङ्घ एसिया प्रशान्त क्षेत्रको क्षेत्रीय बोर्ड सदस्यमा निर्वाचित हुनुभएको हो। धादिङको मलेखुमा रहेको जनकल्याण बचत तथा ऋण सहकारी संस्थाका संस्थापक समेत रहनुभएका कडेल सहकारी अभियन्ता समेत हुनुहुन्छ। आइसिएएपीको मङ्सिर 14 गते सम्पन्न निर्वाचनबाट कडेल क्षेत्रीय बोर्ड सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँले पाँचौं सर्वाधिक मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी भारतका चन्द्रपाल सिंह यादव आइसिएएपीको अध्यक्षमा निर्वाचित हुनुभएको छ। चीनका जेन होङ र मलेसियाका डाटो डाक्टर अब्दुल पताह अब्दुल्लाह उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। यसअघि आइसिएएपीमा केशव बडाल सञ्चालक समितिमा रहनुभएको थियो। मिनराज कडेल एसियाली ऋण महासङ्घको प्रथम र द्वितीय उपाध्यक्ष भइसक्नु भएको छ।